नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। स्थानीय तहको दुई चरणको निर्वाचन लगभग सकिएको छ। यी दुई चरणको चुनावमा सरकारी खर्च चाहिँ कति भयो त? निर्वाचन आयोगका अनुसार दुई चरणको स्थानीय तहको चुनावमा 6 अर्ब 3 करोड 4 लाख 64,566 रुपियाँ 20 पैसा खर्च भएको छ। अब आगामी असोज 2 गते तेस्रो चरणको निर्वाचन हुँदैछ प्रदेश नम्बर 2 मा। यसका लागि निर्वाचन आयोगले 1 अर्ब 75 करोडसम्म खर्च हुन सक्ने अनुमान गरेको छ। यो सहित स्थानीय तहको चुनावमा मात्र करिब 8 अर्ब रुपियाँ खर्च हुने देखिएको छ। कुन शीर्षकमा कति खर्च भयो त, हेरौँ यो रिपोर्ट।
के तपाईलाई थाहा छ स्थानीय तहको दुई चरणको चुनावमा कति रकम खर्च भयो? निर्वाचन आयोगका अनुसार दुई चरणको स्थानीय तहको चुनावमा 6 अर्ब 3 करोड 4 लाख 64 हजार 566 रुपैयाँ 20 पैसा खर्च भएको छ। 2074 वैशाख 31 र असार 14 मा भएको प्रत्येक चुनावमा 3 अर्ब 1.5 करोड रुपैयाँ बढी खर्च भएको निर्वाचन आयोगको दाबी छ। हुन त स्थानीय तहको चुनावको लागि भन्दै सरकारले बजेट मार्फत 10 अर्ब 28 करोड रुपैयाँ विनियोजन गरेको थियो, तर चुनावमा खर्च नभएको 3 अर्ब रुपैयाँ आयोगले सरकारलाई नै फिर्ता गरेको थियो।
स्थानीय तह निर्वाचनको लागि भनेर नेपाल सरकारसँग 10 अरब 28 करोड पैसा चाहिँ हामीले प्राप्त गरेका थियौँ। त्यसमध्ये 3 अरब पैसा चाहिँ हामीले अगाडि नै फिर्ता गरिसकेका छौँ। बाँकी रहेको रकममध्ये पनि 6 अरब 3 करोड निर्वाचन आयोगको हातबाट खर्च भएको छ। त्यो चाहिँ हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाउने, निर्वाचन अधिकृतको कार्यालयमा पठाउने, हाम्रो जिल्ला 75वटा जिल्ला निर्वाचन कार्यालयमा पठाउने र त्यहाँ खटिने कर्मचारीहरूलाई भत्तादेखि लिएर सबै कुरामा चाहिँ यही पैसा खर्च भएको छ र निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू जति पनि निर्वाचन आयोगले खरिद गरेको छ, यो पनि त्यही रकमभित्रबाट 6 अरब 3 करोडभित्रबाटै हामीले खर्च गरेका छौँ।
कुन शीर्षकमा कति खर्च? कर्मचारी र मतदान केन्द्र मर्मत 3 अर्ब 12 करोड। प्रदेश नम्बर 1, 3, 4, 5, 6 र 7 का निर्वाचन कार्यालयहरू मार्फत 1 अर्ब 31 करोड। क्षेत्रीय तथा जिल्ला प्रशासन कार्यालय मार्फत 96 लाख 75 हजार। गृह मन्त्रालय मार्फत 2 करोड 66 लाख। निर्वाचन आयोग मार्फत 1 अर्ब 55 करोड 65 लाख। हो, दुई चरणको निर्वाचनमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयहरू मार्फत चुनावमा खटिएका कर्मचारी, मतदान केन्द्र मर्मत लगायत सबैभन्दा बढी 3 अर्ब 12 करोड 51 लाख 96 हजार 615 रुपैयाँ खर्च भएको छ। त्यस्तै प्रदेश नम्बर 1, 3, 4, 5, 6 र 7 का क्षेत्रीय तथा जिल्ला निर्वाचन कार्यालयहरू मार्फत 1 अर्ब 31 करोड 23 लाख 70 हजार 771 रुपैयाँ खर्च भएको थियो। यो त भयो सम्पन्न भइसकेको चुनावी खर्चको फिहरिस्ती। आगामी असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तहको चुनावको लागि आयोगले 1 अर्ब 75 करोडसम्म खर्च हुन सक्ने अनुमान गरेको छ।
मतपत्र छापिसकेको, चुनावका लागि सामग्री खरिद गरिसकेका कारण तेस्रो चरणको चुनावमा दुई चरणको भन्दा कम खर्च हुने आयोगको भनाइ छ।
तेस्रो चरणको चुनावको लागि हामीले 1 अरब 70-75 करोड यस्तै चाहिँ लाग्ला कि भन्ने हामीले अनुमान गरेका छौँ। तर यो चाहिँ हामीले अलिकति अब सबै ठाउँमा हामीले थप किसिमले खर्च गर्नु पर्यो भने यति लाग्ला भन्ने हिसाबले हामीले अनुमान गरेको हो। तर अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ हामीले मतपत्रहरू छापिसकेको, सामग्री निर्वाचनका सामग्रीहरू हामीले खरिद गरिसकेको हुनाले धेरै कम पैसामा चाहिँ त्यो निर्वाचन सम्पन्न।
यो सहित स्थानीय तहको चुनावमा मात्रै करिब 8 अर्ब रुपैयाँ खर्च हुने देखिएको छ। स्थानीय तहको चुनावमा बढी रकम खर्च हुनुमा दिनदिनै बढ्दै गएको बजार भाव मात्रै कारक तत्त्व होइन। चुनावको अवधि लम्बिँदा यसपटक लामो समयसम्म म्यादी प्रहरी पनि राख्नु परेको छ। यसले खर्च बढाएको देखिन्छ। तर कुरा यतिमा मात्रै सीमित भने छैन। चुनावकै मौका छोपेर निर्वाचन आयोगले आयुक्तहरूका लागि 6वटा विलासी सवारी साधन खरिद गर्यो। करिब 12 करोड रुपैयाँ चुनावको लागि नै भएको वास्तविक खर्चका साथसाथै यस्तै फजुल खर्च समेत गरेर चुनावको कुल खर्च हरेक पटक र हरेक वर्ष बढ्दै गइरहेको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदीको रिपोर्ट।
हो, निर्वाचनको मौका छोपेर चौतर्फी विरोधका बावजुद पनि निर्वाचन आयोगले आयुक्तहरूका लागि भन्दै 6वटा विलासी सवारी साधन खरिद गरेको छ। आयोगमा आवश्यक सवारी भए पनि करिब 12 करोड रुपियाँ खर्च गरेर आयोगले सवारी खरिद गरेको हो। विश्लेषकहरूले यसलाई फजुल खर्च भनेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि आयल निगमभित्र मौलाएको भ्रष्टाचारको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। केही समयअघि नेपाल आयल निगमले तेल भण्डारण गर्ने उद्देश्यले रूपन्देहीमा 20 बिघा जग्गा किन्नका लागि बोलपत्र आह्वान गरेको थियो। सोही बोलपत्र अनुरूप रोहिणी खोला आसपासको 20 बिघा जग्गालाई करिब 30 करोड खर्चेर किन्यो। तर 20 बिघा जग्गामध्ये अधिकांश जग्गा खोलाको रहेको खुलासा भएको छ। आयल निगमले तेल भण्डारणका लागि ठाउँ बनाउने भनिएको जग्गामा अहिले खोला बगिरहेको छ। कसरी पुग्यो त खोलाको जग्गा आयल निगमको नाममा? हेरौँ यो रिपोर्ट।
विक्रमसम्म 2073 मङ्सिर 29 गते नेपाल आयल निगमले तेल भण्डारण गर्न जग्गाको लागि भन्दै रूपन्देहीमा बोलपत्र आह्वान गर्यो। करिब 20 बिघा क्षेत्रफल जग्गाको लागि तोकिएको एक महिनाको अवधिमा दुईवटा बोलपत्र परेका थिए। स्रोतका अनुसार लक्ष्मण पन्थीको नामबाट धकधई पूर्वको एउटा जग्गा थियो।
अर्को चाहिँ हरिप्रसाद पोखरेलको नामबाट रोहिणी बगरको थियो। सुरुमा धकधई पूर्वको जग्गा स्वीकृत भए पनि पछि रद्द गरी रोहिणी बगरको जग्गा स्वीकृत गरियो। सस्तोमा पाएको भन्दै बगरको जग्गा दलालहरू मार्फत निगमले खरिद गर्यो। कसरी भयो त जग्गा खरिद? आयल निगमले कागजी हिसाबले बोलपत्र खोलेको भए पनि सिधै दलाल मार्फत निजी घर सम्पत्ति किने जस्तै गरी भैरहवामा जग्गा किनेको देखिएको छ। तत्कालीन आपूर्ति मन्त्री दीपक बोहराकै निकटस्थ व्यक्तिले भैरहवामा जग्गा खोज्न दौडधुप गरेका थिए। पछि जग्गा व्यापारी सुरेश घिमिरेले आयल निगमको मुख्य एजेन्ट भएर काम गरे। अधिकारीले आफू नदेखी कुमुद ढुङ्गाना मार्फत जग्गा खरिद गरेका थिए। प्रति कट्ठा 50,000 कमिसन पाउने आन्तरिक लिखित सहमति गरेर रोहिणी क्षेत्रका 4 जना स्थानीय एजेन्ट मार्फत करिब 8 महिना लगाएर बगरको जग्गा असार 28 गते किनबेच भयो। आयल निगमले केही जग्गा हरिप्रसाद पोखरेल र अनन्त घिमिरे मार्फत पास गरेको छ। उनीहरूले स्थानीयवासीसँग जिल्ला अदालत रूपन्देहीमा गई वारेस लिएका थिए। केही जग्गा सिधै किसान मार्फत पास गरेको छ।
जवन उन रेट कहले तवन रेट तो कैला नहीं, केहू दुई दहला केहू के अक्का ले लहला, तो कौन खुशी कैला तू?
वो बतिया
मने
खुशी वाली कौन तू बतिया कैला?
पैसा अपन ही खैले है सब।
तो चमचा नहीं खैला का ढाबा पर देखत भंडारी बनल रहला, भंडारी बनल हमसे तनी बताओ तो हम नहीं देखत हली का।
हाँ हो वह बतिया।
होइन, पहिला त सबैजना गएको थियो, सबै मान्छे यहाँको सिलौटियाको बेतौलियाको सबैजना लिएर गाडी बसालेर सबैजनाको अदालतमा लग्यो। अदालतमा गयो, त्यहाँ भएन। त्यसपछि पछाडि फेरि आयो त फेरि म मालपोत कार्यालयमा।
वारेस लिएर जग्गा पास गर्दा पनि मालपोतमा राजस्व ठगी भएको देखिएको छ। आयल निगमको नाममा असार 28 गते 8 बिघा 9 कट्ठा र त्यसभन्दा अगाडि 5 बिघा 4 कट्ठा रजिस्ट्रेसन पास भएको छ। निगमलाई चाहिएको 20 बिघा जग्गा हो। अन्य जग्गाको लालपूर्जा र नक्सा जुटाउन स्थानीय एजेन्टहरू अहिले पनि दौडधुप गरिरहेका छन्। जग्गा पास गर्नकै लागि जग्गा दलालहरूले माथिदेखि तलसम्म सेटिङ मिलाएको देखिएको छ। उनीहरूले रातिको समयमा जग्गा पास गरेका हुन्। यो सम्बन्धमा जिल्ला मालपोत कार्यालयका सूचना अधिकृत दामोदर भण्डारी आफूलाई जानकारी नभएको बताउँछन्।
सरकारी कार्यालय खुल्ने समय भनेको त 5 बजीसम्म हो हैन। हामी काम गर्ने क्रममा अब 5 बज्नुभन्दा अगाडि केही लिखतहरू कार्यालयभित्र प्रवेश गरिसकेको र केही समय मात्रै हैन, केही समय अब 10-15 मिनट 15-20 मिनट काम गर्ने क्रममा इन्ट्री गरिसकेका कागजपत्रहरू पूर्ण रूपमा चाहिँ उ गर्नलाई केही समय हुनसक्छ। त्यसरी लामो समयसम्म कार्यालय चाहिँ त खुल्दैन।
गैराती हजुरको कार्यालयमा 8:30 बजीसम्म काम गर्नुभयो, थाहा छ हजुरलाई?
त्यो विषयमा मलाई थाहा छैन। म 5 बजेपछि कार्यालयबाट म पनि कर्मचारी हो, 5 बजीसम्म कार्यालयमा बसेँ अनि कार्यालय समयपछि म चाहिँ आफ्नो वासस्थानतिर चाहिँ।
जग्गा पास गर्नकै लागि नेपाल आयल निगमले काठमाडौँबाट पुष्कर कार्कीलाई प्रतिनिधिका रूपमा पठाएको थियो। खोला हिँडिरहेको जग्गा हेर्दै नहेरी कसरी पास भयो त? हाम्रो जिज्ञासामा कार्की निगमले आफूलाई रजिस्ट्रेसन पास गर्न प्रतिनिधि मात्र पठाएकाले केही थाहा नभएको बिघा 7 कट्ठा जग्गा रोहिणी बगर खरिद गरिसकेको छ। त्यो जग्गा खरिद बापत आयल निगमले जग्गा दलाललाई 30 करोड 42 लाख 25 हजार मूल्य नगद भुक्तान गरिसकेको छ। त्यो क्षेत्रमै जग्गा किन्नै पर्ने भए बढीमा 6 लाख रुपैयाँ प्रति कट्ठामा जग्गा पाइने स्थानीयवासीहरू बताउँछन्। 10,75,000 रुपैयाँ प्रति कट्ठामा जग्गा खरिद गरेको देखिए तापनि जग्गा धनीलाई प्रति कट्ठा 1 लाखदेखि 3,50,000 सम्म मात्रै भुक्तानी दिई पास गरेको बुझिएको छ। स्रोतका अनुसार जसबाट दलालले किसानहरूलाई लगभग 8.5 करोड दिएका छन्, बाँकी 22 करोड बीचमै झुहाम पारेको देखिएको छ। खोज खबरका लागि भैरहवाबाट कमल रायमाझीको रिपोर्ट।
स्थानीय जग्गा दलाल मालपोतका कर्मचारी र आयल निगमका पदाधिकारीको मिलेमतोमा खोलाको जग्गा आयल निगमका नाममा पुगेको छ। आयल निगमले अहिले त्यो जग्गा प्रयोग गर्न नै सक्दैन, किनकि जग्गा माथि खोला बगिरहेको छ। अर्कातिर खोलाको जग्गा कसरी व्यक्ति हुँदै आयल निगमको नाममा पुग्यो, यसको पनि अनुसन्धान हुनुपर्छ अनि दोषीलाई कारबाही हुनैपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।